मुकुलहरू युवराज सफलको मान्छे हुन्, बुझ्नुभयो हो।
तपाईँको मान्छे हो?
आउनुहोस् मुकुलजी, तपाईँ र यो राष्ट्रको चाहिँ संरक्षण गर्ने युवराज सफल तयार छ। हिजो के गर्नुभयो छोडिदिनुहोस्। तपाईँले भनेका सहकारीका काण्ड र पासपोर्टका काण्ड ल्याएर अदालतसम्म मुद्दा हाल्ने मान्छे युवराज सफल हो। एउटा सूचना दिएर तपाईँहरूले त्यति बेला मलाई सहयोग गर्नु भएन। अहिले कसैको लात खाएपछि तपाईँहरू यो छ त्यो छ भन्नुहुन्छ, त्यतिखेर कहाँ गएको थियो तपाईँको बोली? बन्द किन भयो त? के पदमा कुरा मिलेन तपाईँको? कसरी चाहिँ तपाईँ विचलित हुनुभयो? खैर केही छैन, आउनुहोस्। कोही माइकलाले छोएर देखाओस् मुकुललाई, त्यसको प्रतिरोध, त्यसको प्रतिवाद युवराज सफलले गर्छ। कसैले छोएर देखाउनु चुनौती छ मेरो।
ल, यतिखेर हामीसँग युवराज सफल हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
नमस्कार, धन्यवाद।
अब यो नेपालको राजनीतिमा चाहिँ नि विदेशी हस्तक्षेप चाहिँदोभन्दा बढ्ता छ भनिन्छ र नेपालको राजनीतिक दलका शीर्ष नेताहरू आफै पनि विदेशीले नेपालको राजनीति चलाइएको छ, सत्ता पनि बाहिरबाट फेरबदल हुन्छ, सामान्य एउटा कर्मचारी पनि बाहिरबाट फेर्नुपर्छ भन्ने त्यो खालको टिप्पणी हुन्छ। अब प्रधानमन्त्री त हुने भइहाल्यो, प्रधानमन्त्री त विदेशीको ग्रिन सिग्नल बिना न नियुक्ति हुन्छ न पदच्युत हुन्छ त्यो भनिन्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा एक किसिमको रणाको चलिरहेछ, महामन्त्री, विशेष गरी महामन्त्री भर्सेस राष्ट्रिय स्वतन्त्र पार्टी सिङ्गो, अझ विशेष गरी भनौँ पात्र भन्दाखेरि रवि लामिछाने, उनले हिजो एउटा अन्तर्वार्तामा अलिकति विवादित खालको कुराकानी गरे, आरोप लगाए मुकुल ढकालले रवि लामिछाने र उपसभापति स्वर्णिम वाग्लेमाथि।
मुकुल ढकालले स्वर्णिम वाग्ले।
स्वर्णिम वाग्लेले चाहिँ नेपाललाई भुटानीकरण गर्न पनि तयार गर्नुपर्छ, भारतको एउटा स्टेट बनाए पनि हुन्छ अथवा सिक्किमीकरण पनि गर्न तयार हुनुपर्छ हामी भन्ने कुरा गरेका छन्। यहाँलाई चाहिँ यसमा कति सत्यता छ जस्तो लाग्छ? के आधारमा यो बोले? छेउटुपोकै भेट्नु भएको छ त्यस्तो हो र?
अब यो विषयमा चाहिँ मैले धेरै पहिला तपाईँको मिडियामा अन्तर्वार्ता दिँदाखेरि एउटा विशेष खुलासा के गरेको थिएँ भने रवि लामिछाने भारतसँग रिलेसन डेभलप गर्नको लागि लागि परेका छन्। उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको भाइलाई सोल्टी होटलमा भेटेर बातचित गरेर फोटो खिचाएको फोटो समेत मैले तपाईँहरूलाई चाहिँ पेस गरेको थिएँ। याद छ तपाईँलाई?
याद छ।
तपाईँको मिडियामा मैले यो कुरा सार्वजनिक गरेको थिएँ।
उनी निर्वाचित भएपछि।
हो, मैले के कुरा भनेको थिएँ भने रवि लामिछाने अब मेरा सहकारी काण्डबाट बचाइदिनुहोस्, त्यो बेला त सहकारी आइसकेको थिएन, दोहोरो राजधानी सम्बन्धी थियो त्यो बेला चाहिँ, राजधानी दुरुपयोग सम्बन्धीका मुद्दाबाट बचाइदिनु, म चाहिँ इन्डियाको दलाल बन्न म तयार छु, इन्डियाले भनेका स्वार्थमा पुरा गर्न चाहन्छु, त्यसको लागि मलाई चाहिँ सरकारमा लगिदिनु पर्यो, प्रधानमन्त्री बनाइदिनु पर्यो, मलाई राइज गरिदिनु पर्यो, दक्षिणले मलाई रुचाइदिनु पर्यो भनेर हारगुहार गर्न उनी त्यो बेलामा इन्डिया गएका थिए। र इन्डिया जाँदाखेरि श्रीमतीको उपचारको लागि गएको भन्ने हल्ला फिजाइयो। तर बालेन पनि त्यो बेलामा इन्डियामै थिए होइन। त्यो बेला बालेनको कार्यकक्षामा चाहिँ ग्रेटर नेपालको चाहिँ नक्सा राखेको, के चुच्चे नक्सा राखेको कुरा पनि आएको थियो। यो कुरा मैले त्यो बेला खण्डन गरेको थिएँ। त्यसैले गर्दाखेरि रवि लामिछानेले अहिले अदालतमा पनि अलिअलि सेटिङ मिलाइसकेको छ होइन, पुलिसहरूमा पनि सेटिङ मिलाएको छ। अनि इन्डियासँग पनि तपाईँको चाहिँ हारगुहार गर्दै रोइ कोराइ गर्दै जाँदाखेरि इन्डियाले पत्याएन। सत्य कुरा के हो कि इन्डियाले पत्याएन। नपत्याइसकेपछि यिनले चाहिँ पार्टी महामन्त्री मुकुल ढकाललाई यो जिम्मेवारी दिए, जसरी पनि मिलाउनु पर्यो भने। त्यसले गर्दाखेरि रवि लामिछानेले इन्डियाको चाकरी गर्न खोजेको हो, तर यस्ता सहकारी ठगी गर्ने, यस्ता चाहिँ पासपोर्ट दुईवटा बोक्ने, नागरिकता दुईवटा बोक्ने, यस्ता चाहिँ नैतिक अनैतिक कामहरू गर्ने व्यक्तिलाई भोलि जतिखेर पनि जनताले विरोध गर्न सक्छन्, विवादित मान्छेलाई अगाडि लान सकिँदैन। त्यो भएर तपाईँको चाहिँ इन्डियाले पत्याएन र मुकुललाई त्यो जिम्मा दिए रविको सवालमा है। अब स्वर्णिम वाग्ले भने त
तपाईँ भन्दै हुन्छ मुकुल ढकालले रवि लामिछानेमाथि जे आरोप लगाए नि, मलाई प्रधानमन्त्री, म भारतको लागि जे पनि गर्न तयार छु, भारतले मलाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर जे अभिव्यक्ति दिए नि, मुकुल ढकालले आरोप लगाए नि, त्यसमा सत्यता छ भन्नुहुन्छ?
सत्यता छ।
के को आधारमा भन्नुहोस् त?
मैले भने त पहिला उनी इन्डियामा गएको थिए क्या भेट्न, सोल्टी होटलमा भेटेका कुरा त पहिलोचोटि मैले फोटोसहित खुलासा गरेको थिएँ। आइआइबीको रिपोर्ट अहिलेसम्म गलत कहाँ छ तपाईँ नि भनिदिनुहोस् न मलाई। त्यही बेला मैले भनेको हो। स्वर्णिम वाग्लेसँग चाहिँ तपाईँको अमेरिकाको पिआर छ भनेर युवराज सफलले भने हो होला। अहिले प्रमाणले भन्दाखेरि प्रमाण त उसको ग्रिन कार्ड पिआर त मसँग हुँदैन नि त, कहाँ राखे त्यहीँ हुन्छ नि त। त्यसले गर्दाखेरि स्वर्णिम वाग्लेले पनि एकचोटि म काम विशेषले एभरेस्ट होटलमा छिरेको थिएँ, यो धेरै दिन भएको छैन, बढीमा 3 हप्ता जति भयो होला, 2-3 हप्ता भयो होला, बुझ्नुभयो। त्यो बेलामा स्वर्णिम वाग्ले चाहिँ एभरेस्ट होटलमा छिरेर यताउता घुमिरहेको मैले चाहिँ देखिरहेको थिएँ। कुरो भन्दा पनि अब यस्ता मैले देखेँ, हुन त आफ्नो कामले उहाँ जानुभएको थियो होला, होइन उहाँ आफ्नो कामले जानुभयो होला,
एभरेस्टहरू जान नहुने हो त। त्यही त, तपाईँ पनि त्यहीँ घुमिराख्नु भएको थियो, हल्लिराख्नु भएको थियो, उहाँ पनि घुमिराख्नु भएको थियो, हल्लिराख्नु भएको थियो।
ठिक छ होइन, मतलब उहाँ आफ्नो कामले जानुभयो होला, एउटा कुरा नि होइन। त्यसले गर्दा जोसँग अमेरिकी पासपोर्ट छ, के अरे चाहिँ तपाईँको पिआर छ, ग्रिन कार्ड होला, के होला, श्रीमती विदेशी छ, उहाँको सन्तान छोरा विदेशी छ, अनि उहाँ नेपाली काङ्ग्रेसकै प्रोडक्ट हो। नेपाली काङ्ग्रेसहरूले देश बेच्ने, नदी नाला बेच्नेमा त पिएचडी नै गरेको छ, उहाँ पनि पिएचडी होल्डर हो। देश बेच्ने, नदी नाला कसरी बेच्ने, सिक्किम कसरी बनाउने, भुटान कसरी बनाउने भन्ने विषयमा पिएचडी गर्नुभएको थियो होला उहाँले। जस्तो गुरु उस्तै चेला होइन। त्यसले गर्दाखेरि यसमा सत्यता हुनसक्छ। यदि सत्यता होइन भने त मुकुल ढकाललाई कारवाही गर्नु पर्ला, मुद्दा हाल्नु पर्ला, खोइ त कारवाही गरे त्यो त होइन, साइबर क्राइममा हाल्नु परेन, जथाभावी बोल्यो भनेर खोइ त हाल्नु,
कारबाही गरौँ त। त्यही त, अब त साधारण सदस्य पनि नराख्ने गरी कानुनी उपचारमा जाने चाहिँ छलफलमा छन् अरे।
केही छैन। अब ठगहरूको करतुत खोल्दैपछि त कारवाहीमा पर्नुपर्छ। ढाका कुमार श्रेष्ठको केसमा होइन, 2-3 करोड मागेको कोर टिमले भनेर चाहिँ बाहिर ल्याउँदाखेरि ढाका कुमारले पद मुक्त हुनु पर्यो, 38 जिल्लामा गएर जा भाइ प्रतिवेदन लिएर आइज भनेर भन्दाखेरि त्यो सत्य प्रतिवेदन पार्टीमा ल्याएर बुझाउँदाखेरि मुकुल गलत हत्याइन पर्यो। मुकुलहरू युवराज सफलको मान्छे हुन्, बुझ्नुभयो हो,
तपाईँको मान्छे हो? फेरि भन्नुहोस् त, को रे के रे?
मुकुलहरू युवराज सफलको मान्छे हो। किनभने
तपाईँबाट त्यही त मान्छेले डाउट गरिरहेको थिएन होइन, मुकुल ढकाललाई कुनै शक्ति केन्द्रबाट परिचालित भएर यी कुराहरू बोलिरहेछन्, आफ्नो पार्टी विरुद्ध पनि बोलिरहेछन्, आफ्नो पार्टी सभापति उपसभापतिमाथि गम्भीर लान्छना लगाइरहेछन् भन्थे। सत्य हो?
युवराज
यहाँले धेर थोर यहाँबाट परिचालित हो?
होइन, परिचालित भन्दा पनि युवराज सफलले अनि सत्यका पक्षमा बोल्छ, न्यायको पक्षमा बोल्छ र मुकुल ढकालहरू पनि सत्यका पक्षमा, न्यायका पक्षमा बोल्न थालेछन्। कुरै गर्नुहुन्छ भने रासोपाका उच्च तहका व्यक्तिहरूसँग पनि मेरो कहिलेकाहीँ सम्पर्क हुने गर्छ। साथीहरू काम गरिरह, अझै कति चिरा हुन्छ हेरिराख्नु, काम लगाइरहेको छु मैले
ए,
यसमा। अब को मान्छे भनेर
छेडछाड दुलो दाली गर्ने काम त यहाँको पो रहेछ होइन त भनेपछि।
होइन, अब को मान्छे लगाएको छ तैँले चाहिँ नभन्नु होला, मेरो पनि आफ्नो गोपनीयता हुन्छ। साथीहरूले त्यहाँ राम्रै काम गरिरहनु भएको छ, न्यायका पक्षमा सत्यका पक्षमा लड्ने साथीहरू रासोपाभित्रै हुनुहुन्छ।
तपाईँलाई लाग्छ मुकुल ढकालले भनेको कुरो सत्य भनेर?
सत्यता छ, सबै छोडिदिनु, सत्य भएर सत्य भएर सत्य भएर सत्य भएर त कारबाही भयो, गलत भए त कारबाही हुँदैन थियो नि।
हेर्नुहोस् त, पार्टीबाट कारवाही भएपछि उनलाई एक पछि अर्को कारवाही हुन थालेपछि कति उनी कुण्ठित भएर बोल्न थालेका छन्, हेर्नुहोस् त।
सत्य बोल्ने मान्छेलाई के मारिन्छ, कि त्रिशुलीमा लगेर हालिन्छ दास ढुङ्गामा, कि चितवनमा लगेर मारिन्छ, कि दरबार हत्याकाण्डमा मारिन्छ। सत्य बोल्नेहरूको हालत त्यही हो। त्यही भएर मुकुल ढकालको सुरक्षामा चुनौती छ।
त्यही त, उनले त अब मलाई चाहिँ सोनी मगलेको सचिवालयबाट ज्यान मार्ने धम्की आयो, मलाई सुरक्षा चाहियो भनेर प्रहरी
युवराज सफलसँग आउनुहोस् मुकुलजी, तपाईँको जीव ज्यान मात्रै सिङ्गो नेपालको सुरक्षा गर्न युवराज सफल काफी छ। अझै पनि रवि लामिछानेका भक्तहरू, प्रस्थगामी शक्तिहरू युवराज सफललाई मार्नेसम्मको तहमा पुगेका हुन्। यति बजे मार्छु, यति मिनट जाँदा पनि भनिया हुन्। तर युवराज सफलले राज्यबाट एउटा केही पनि सुरक्षा नलिकन खुद एक्लै लडिरहेको छ। आउनुहोस् मुकुलजी, तपाईँ र यो राष्ट्रको चाहिँ संरक्षण गर्न युवराज सफल तयार छ। हिजो के गर्नुभयो छोडिदिनुहोस्। तपाईँले भनेका सहकारीका काण्ड र पासपोर्टका काण्ड ल्याएर अदालतसम्म मुद्दा हाल्ने मान्छे युवराज सफल हो। एउटा सूचना दिएर तपाईँहरूले त्यति बेला मलाई सहयोग गर्नु भएन। अहिले कसैको लात खाएपछि तपाईँहरू यो छ त्यो छ भन्नुहुन्छ, त्यतिखेर कहाँ गएको थियो तपाईँको बोली? बन्द किन भयो त? के पदमा कुरा मिलेन तपाईँको? कसरी चाहिँ तपाईँ विचलित हुनुभयो? खैर केही छैन, आउनुहोस्। तपाईँहरूलाई बचाउन र सिङ्गो नेपाल र नेपाली नागरिक बचाउन युवराज सफल एक्लै काफी छ। कोही माइकलाले छोएर देखाओस् मुकुललाई, त्यसको प्रतिरोध, त्यसको प्रतिवाद युवराज सफलले गर्छ। कसैले छोएर देखाउनु चुनौती छ मेरो।
ज्यान मार्ने धम्की आइसक्यो, तपाईँ छोएर देखाओस् भन्दै हुनुहुन्छ।
मैले भन्दैछु छोएर देखाउ न, मुकुललाई छोएर देखाउ एकचोटि। युवराज सफल त्यहाँनिर चाहिँ उभिन्छ। न्यायका पक्षमा, सत्यका पक्षमा लड्नेहरूको लागि युवराज सफल उभिन्छ एक्लै, खैर केही छैन, म एक्लै
मुकुल ढकाललाई कसैले छोएर देखाओस्, यहाँको चुनौती।
छोएर देखाऊ।
मुकुल ढकाललाई बचाउने काम युवराज सफलले गर्छ।
हो हो, नेपाली जनता हो म, देशभक्त नेपाली नागरिक हो म। न त यो देशको केही लुटेको छु, न देशको कुनै पदमा बसेर ब्रह्मलुट गरेको छु, न राज्यको नाममा एक रुपियाँ खाएको छु। देशभक्त नेपाली हो। मुकुल ढकाललाई छोएर देखाऊ, चुनौती छ मेरो यो।
युवराज सफललाई त छुन सकेन है, मुकुल ढकाललाई छोएर देखाऊ। उहाँलाई बचाउने जिम्मा युवराज सफलको काँधमा छ, यो देश बचाउने जिम्मा युवराज सफलको काँधमा
अब पार्टीले त कानुनी उपचारमा पनि जाने निर्णय छलफल गरिरहेछ अरे,
है। जाँदा हुन्छ, ठिक छ, जाँदा हुन्छ।
त्यो प्रमाणित गर्न सक्ला नि त मुकुल ढकालले?
अनि त्यो प्रमाण त कहाँ हुन्छ भने,
अब डिटेक्टर गर्न चाहिँ तयार छु टेस्ट गर्नको लागि, मैले सत्य बोलेको हो कि झुट बोलेको भनेर भन्ने चाहिँ कुराकानी गरेँ, तर थप प्रमाण त केही छैन।
प्रमाण त रेकर्ड थोडा गरे हुन्छ, त्यहाँ गोप्य कुरा गरेर रेकर्ड कसले गर्छ?
अब भोलि हेर्नुहोस् त, कसैले कहीँ तपाईँको एकजना एकदमै जिग्री दोस्त बिहान बेलुका सँगै हुने साथीले युवराज सफलले चाहिँ नेपालका केही भूभागहरू इन्डियामा मिसाउनुपर्छ भनिदियो भने तपाईँ गर्नुहुन्छ के?
मैले भनेर त उसले भन्यो होला, मैले नभनिकन त भन्दैन।
तपाईँले नभनिकन भनिदिए,
हावा नचलिकन पात हल्लिँदैन चक्रजी, यति कुरा ढुक्क हुनुहोस् तपाईँ। युवराज सफलको प्रवृत्ति त्यो छ भने पो उसले भन्छ त, नत्र भने त पहिला पनि भन्थ्यो, अरूलाई पनि आक्षेप लाउँथ्यो होला नि त। अनि त्यो पार्टीभित्रहरू पनि पदाधिकारीहरू छन्, अरू केन्द्रीय कमिटीका सदस्यहरू छन्, सचिवालयका छन्। अनि रविलाई र चाहिँ स्वर्णिमलाई मात्र किन भन्यो त? एमसिसी वादी डलरीहरू होइनन् यिनीहरू, एमसिसीको लागि देश बेच्न तयार होइनन् यिनीहरू, स्वर्णिम वाग्लेहरू एमसिसीका मतियार होइनन् यिनीहरू, रवि लामिछानेहरू एमसिसीको मतियार होइनन् यिनीहरू।
त्यस्ता कुरा पनि गरे होला स्वर्णिम वाग्लेले, नेपाललाई भुटानीकरण सिक्किमीकरण गर्न पनि हामी तयार हुनुपर्छ, तयार छौँ भनेर भने होला त।
गरे किन यिनी, किन नभन्नु भने नि, किन नभनिकन कसरी आयो त? एउटा पार्टीको महामन्त्री, निवर्तमान महामन्त्रीले भनेको कुरालाई अनि पत्याउनु परेन त।
कसरी पत्याउने सर? आधार के हो भने के?
मैले भने हो, सुन्नु सुन्नु सुन्नु, मैले भने हो र तपाईँले भने हो र कुनै रामबहादुर हरिबहादुरले भने होइन नि। त्यो पार्टीको निवर्तमान महामन्त्री स्वर्णिम वाग्ले रवि लामिछानेको निकट, सबैभन्दा निकट कोर टिमको एउटा सदस्यले भनेको कुरा नपत्याएर हुन्छ? तपाईँ मैले भने पत्याउनु हुन्छ कि उहाँले भनेको कुरो? उहाँले भनेको कुरो पत्याउनु होला नि त। हामीले त स्रोत भनेको त्यही हो, हामीले बनी बनाउ कहीँबाट ल्याएको त आरोप लगाएको होइन, त्यसले यसमा सत्यता छ। देश बेच्न, सत्ताको लागि देश बेच्न तयार, आफ्नै देशको नागरिकता छोडेर हिँड्ने मान्छेहरूको नि के कुरा गरे तपाईँले? थोडा हामी जस्तो हो र यहाँ दुःख कष्ट पाएर पनि यही देशमा मर्न मार्न परेर आफू दुःख सुख गरेर खाने बाँच्ने भन्नुभयो उहाँहरूले। जे हो त्यो कुरा मुकुलले भन्यो, यसमा सत्यता छ।
अब उनलाई ज्यानको धम्की आयो,
केही कसैले लछारपाटो लाउन सक्छ, छोएर देखाउ न त भनिरहेको छु मैले। अमेरिकाको चाहिँ अब हुनेवाला राष्ट्रपति, पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पमाथि गोली प्रहार भयो, ढलेर पनि उठेर लाल सलाम गरेको अवस्था छ।
गोली प्रहार भयो।
डोनाल्ड ट्रम्प त डराएन, अमेरिका जस्तो देशमा गोली चल्ने पूर्व राष्ट्रपति जस्तो मान्छेलाई गोली हान्दैछ। युवराज सफलहरूलाई पनि मार्न खोजेका हुन्, हतियार लिएर हिँडेका हुन्, अनेक तरिकाले चाहिँ युवराज सफललाई मार्न खोजेका थिए, तर बाँचिरहेको छ त युवराज सफल। त्यसले यता झारे झुरे टोले गुन्डाहरूसँग तपाईँको चाहिँ मुकुल ढकाल नडराउनु। तपाईँलाई कतिजना सेना चाहिन्छ? तपाईँलाई खुँडा चलाउने चाहिन्छ कि गोली चलाउने चाहिन्छ कि के चलाउने चाहिन्छ? युवराज सफललाई भन्नुहोस्। तर कुनै क्राइम गर्ने गरी, कुनै घटना घटाउने गरी होइन। तपाईँलाई सुरक्षा, यो राज्यले सुरक्षा दिँदैन, राज्यले नै च्यालेन्ज गर्छ यदि भने जनताहरू खुँडा लिएर, खुकुरी लिएर, भाला लिएर, पेस्तोल लिएर, राइफल लिएर आउँछन् जनताहरू। त्यो कुनै अपराधिक समूह आउँदैन। जनता आफ्नो हातमा जे छ, घरमा जे छ त्यो लिएर आउँछन्। त्यो युवराज सफलको सुरक्षा गर्न पनि आउँछ, तपाईँको पनि, मुकुल ढकालको पनि। तर हामी अराजकतातिर जान हुँदैन। राज्यले जसलाई थ्रेट छ उसलाई सुरक्षा दिनुपर्छ। मुकुलको ज्यान खतरामा छ, यो स्वाभाविक कुरा
अब राज्यले पहिला सुरक्षा दिनुपर्छ, यदि राज्यले सुरक्षा दिएन भने युवराज सफल तयार छ सुरक्षा दिनको लागि।
हो। तयार छ, जोसँग जे छ त्यही लिएर आउँछन्, लट्ठी लिएर आउँछन्, खुकुरी लिएर आउँछन्, भाला लिएर आउँछन्। अनि सरकारले रक्षा गर्ने, जनताको पक्षमा कोही बोलिदिन्छ भने त्यसलाई जनताले रक्षा गर्नु पर्यो क्या, कुनै आतङ्क मचाउने, कुनै जनयुद्ध गर्ने हिँड्ने होइन।
सर अब अलिकति विषय अन्तर गरौँ। यो अब केपी शर्मा ओली अहिले प्रधानमन्त्री नियुक्ति भइसक्नु भएको छ, नियुक्त भइसक्नु भएको छ, नियुक्ति अब उहाँ विश्वासको मत के अरे विश्वासमा सरी उहाँ शपथ ग्रहण हुन्छ भोलि बिहान।
शपथ ग्रहण
यो हामीले अन्तर्वार्ता गर्दा रेकर्ड कुराकानी गर्दाखेरि अब कतिपयले चाहिँ यो संविधानका कुराहरू गरिरहेछन्। दुई अन्तर्गत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिन फेल भएपछि दुई अन्तर्गत होइन तीन अन्तर्गतको सरकार बन्नु पर्थ्यो भन्ने कुराहरू पनि भइरहेछन्। मुद्दा मामिला कुराकानी के अरे मुद्दा मामिला पनि हुने त्यो परिस्थिति आउँदैछ भनिरहेछन्। यहाँलाई चाहिँ के लाग्छ, दुई अन्तर्गतमा पुष्पकमल दाहाल प्रचण्ड विश्वासको मत लिन फेल हुनुभयो, 3 अन्तर्गत सरकार बन्नु पर्थ्यो कि 2 अन्तर्गतै फेरि आह्वान गरेर सरकार बनियो, कति वैध कति अवैध, संविधान अनुसार छ कि संविधान बाहिर छ कि संविधान मिचिएको छ कि छैन, मान्छेले ठुलो एक तरिकाले भन्दा अहिले बहसको विषय बनाएको छ नि सर।
अब तपाईँलाई एउटा कुरा भन्छु म, विगतको एउटा इतिहासलाई तपाईँले हेर्नुभयो भने रामचन्द्र पौडेल जो अहिले चाहिँ वर्तमान राष्ट्रपति हुनुहुन्छ, 17 पटकसम्म बल्याङ खेल्नुभयो र पनि त्यो चाहिँ तपाईँको प्रधानमन्त्री निर्वाचन गर्ने प्रक्रिया चलिरहेको क्या, 17 पटकसम्म चल्यो नि, हो कि होइन? त्यो बेलाको संविधानको खाका अनुसार त्यो भयो। भनाइको अर्थ संविधानको धारा 76 को 2 अन्तर्गत निकास निस्किने सम्भावना रहेसम्म, त्यो धाराबाट सरकार बन्ने सम्भावना हुँदासम्म त्यो धारा अन्तर्गत सरकार बनाउँछौँ भनेर दुई वा दुईभन्दा बढी दलको कमिटमेन्ट र ग्यारेन्टी लेटर आउँदासम्म 76 को धारा 2, 76 को 2 अन्तर्गत उपधारा 2 अन्तर्गतको सरकार बनाउन त्यो विकल्प सकिँदैन। किनभने राष्ट्रपतिज्यूले 76 2 अन्तर्गतको सरकार बनाउन आउनुहोस् भनेर उहाँले भन्नुभयो। काङ्ग्रेस र एमाले गएर दुई या दुईभन्दा बढी होइन दुईवटा पार्टी गएर निवेदन दिनुभयो। यदि उहाँहरूले निवेदन नदिएको थियो भने राष्ट्रपतिज्यूले संविधानको धारा 76 2 अन्तर्गत दुई वा दुईभन्दा बढी दललाई सरकार गठन गर्न बहुमत पुर्याएर आउनु भनेर भन्दा भन्दै नआएको अवस्थाले गर्दा अब धारा 76 को 3 अन्तर्गत चाहिँ जानु भन्ने पत्र आउँथ्यो, 3 मा जानु पर्थ्यो एउटा कुरा। अब अर्को कुरा चाहिँ तपाईँको के छ भने जुन 76 को धारा 2 मा प्रधानमन्त्रीले विश्वासको मत नलिएको खण्डमा, नपाएको खण्डमा सिधै 76 को 3 मा जानुपर्छ, 2 को फेरि जान पाइँदैन भनेर लेखेको छैन।
ए।
अनि संविधानमा नलेखेको कुरा, कहीँ कतै उल्लेखै नभएको कुरा, अनि त्यतातिर अल्झिन मिल्दैन। एउटा अर्को कुरा तपाईँ कोशी प्रदेशको मुद्दामा पनि सर्वोच्चले तपाईँको 76 2 को प्रयोगलाई चाहिँ कन्टिन्यू प्रयोगलाई चाहिँ त्यसले चाहिँ प्रतिबन्ध गरेको अवस्था छैन। त्यही भएर यो सरकार होला काङ्ग्रेस एमाले मिले भ्रष्टाचारीहरूलाई जोगाउँछन् के गर्छन् भोलिको कुरा हो, तर राष्ट्रपतिले जुन ढङ्गले तपाईँको चाहिँ अब सरकार गठनमा आग्रह गर्नुभयो, सामान्यज्यूले गरेको त्यो कुरा चाहिँ संविधान सम्मत छ। यति कुरा थाहा पाउनको लागि कुनै वरिष्ठ अधिवक्ता, कानुन मन्त्री, कानुनको विज्ञ भइराख्नु पर्दैन, संविधानको विज्ञ भइराख्नु पर्दैन। धारा 76 को 2 अन्तर्गत बनाउने कुरा ठिक छ। यसमा मुद्दा मामिला पर्ने सवालमा त्यो त अब भाग खोसिएकाहरूले भाग पाउनेहरूको विरुद्धमा मुद्दा मामिला गर्छन्, तर सर्वोच्च अदालत त्यही हो, न्यायाधीश त्यही हो, संविधान त्यही हो। यस्ता कृत्य जाली फटाहरूको मुद्दा चाहिँ अगाडि बढ्न सक्दैन। यो मुद्दा मामिलाको चाहिँ तपाईँको कुनै पनि औचित्य छैन। तथापि पुष्पकमल दाहाल प्रचण्ड 5000 जनाको चाहिँ तपाईँको हत्याको जिम्मा लिन्छु भन्ने मान्छे, अनि उहाँ तपाईँको चाहिँ अब क्यान्टोनमेन्ट घोटालामा जोडिएको मान्छे विवादित हुनुभयो। केपी ओली गिरिबन्धु टी स्टेट, नक्कली भुटानी शरणार्थी प्रकरण, शेरबहादुर देउवा वाइट बडीदेखि केही केसहरू, माधव नेपालहरू बालुवाटारको जग्गा प्रकरण, बाबुराम भट्टराईहरू बालुवाटारको जग्गा प्रकरण एवं रीतले तपाईँको चाहिँ कोही सर्पको चाहिँ अनियमितता प्रकरण, मुख्य कुरा आइरह भनेपछि नेपालमा प्रधानमन्त्रीका लाइनमा आएको बुढाखाडा नेताहरू 82 83 84हरू को को हुन्, 84 बाजेहरू को को हुनुहुन्छ, उहाँहरू सबै कुनै पनि हालतमा प्रधानमन्त्रीको लागि योग्य हुनुहुन्न। त्यसैले युवराज सफलै कोही पनि प्रधानमन्त्री बन्न योग्य छैन। प्रधानमन्त्री बन्न एउटा निश्चित योग्यता चाहिन्छ, दायरा चाहिन्छ भनेर युवराज सफलले पनि रिट हाल्न सक्छ। म यसको चाहिँ कानुनी परामर्श।